भद्रकाली मन्दिरको प्राङ्गणमा सेतो कपडामा लपेटिएको अबोध नाङ्गो बच्चा चिच्याइरहेको बेसरी त्यही मन्दिरको पुजारीको हातमा पुग्छ र त्यहीबाट सुरुवात हुन्छ मेरो जिन्दगीको कथा। म पापिनी भन्दिनँ मलाई जन्म दिने आमालाई, उनी पापिनी होइनन्, उनी मेरो भगवानभन्दा माथि छन्। यदि मलाई मार्नु नै थियो भने उनीले दुई चारवटा ट्याब्लेट खाएर मलाई गर्भमै तुहाइदिन्थिन्। यदि मलाई मार्नु नै थियो भने एउटा बोरामा बेरेर त्यही नालामा फालिदिन्थिन् म जन्मिने बित्तिकै। थाहा छैन उनीले कुन परिस्थितिसँग सामना गरेर मलाई जीवन दिएकी हुन्। ती मेरी आमालाई सायद यो जुनीमा भेट्ने मेरो चाहना अधुरै रह्यो। म अब चाहेर पनि भेट्न सक्दिनँ। जब आफ्नै जिन्दगी नभए म कसरी भेट्न सक्छु? ती आमालाई म कसरी धन्यवाद व्यक्त गरौँ जसले मलाई यो धरतीमा फुल जस्तै जिन्दगी दिइन्। र मलाई जन्म दिने बाबालाई पनि म दोषी भन्दिनँ र दोषी ठान्दिनँ पनि। के थाहा उनीले मलाई जीवन बचाउन, मलाई जिन्दगी दिन आफ्नै जिन्दगीको आहुति दिएका पो छन् कि? के थाहा उनी कुन परिस्थितिसँग सामना गरेर मेरो जीवन बचाएका पो हुन् कि? के उनीलाई थाहा होला? के नै भद्रकालीलाई थाहा होला? त्यही मन्दिरको प्राङ्गणमा चिच्याइरहेको त्यो अबोध बच्चा जब त्यही मन्दिरको पुजारीको हातमा पुग्छ र त्यहीबाट सुरुवात भएको मेरो जीवनको कथा म आज मेरो जीवनका हरेक भोगाइहरू म दिलदेखि नै सुनाउनेछु। मेरो जिन्दगीको सम्पूर्ण मोडहरू, ती अनगिन्ती क्षणहरू एक एक म आज यस डायरीमा लेख्दैछु। तपाईँहरूले पुरै सुनेर साथ दिनुहोला। आज मृत्युको क्षणसम्म पुग्दा पनि यो मनले शान्ति पाएको छैन। यो मनभित्र भएका हलचलहरू, जीवनका अनगिन्ती सरप्राइजहरू मैले आज यस डायरीमा पोख्ने कोसिस गरेको छु। पुरै सुनेर साथ दिनुहोला। मेरो जिन्दगी त्यही भद्रकालीको मन्दिरमा त्यो पुजारीबाटै पुनर्जन्म पाएको मेरो जीवन यसरी सुरुवात हुन्छ। ती पुजारी बाबाले मलाई कहिले फलफुलको रस खुवाएर मेरो जीवन बचाए, आफूले खाने घाँस त्यागेर मलाई खुवाए र जीवन बचाए। जब मलाई बेसरी चिच्चाहट हुन्थ्यो भोक प्यासको, उनीले बुझे, आफू भोको रहेर मेरो जीवन बचाए। तिन बाबालाई म कसरी धन्यवाद व्यक्त गर्न सक्छु र? उनीले मेरो जीवनमा ठुलो भारी बोकाए, तर मैले त्यो भारी तिर्ने मौका पाइनँ। जब अहिले मेरो जीवन नै छैन, म कसरी तिर्न सक्छु त्यो भारी? यदि उनी भगवान हुन् भने मलाई अर्को जन्म उनको सन्तान बनाएर दिउन्, ताकि मैले उनको सबै ऋण तिर्न सकूँ। ती बाबाले मलाई एक वर्षसम्म अथाह सङ्घर्ष गरेर आफ्नै जिन्दगी घिटी घिटीमा चलाइरहेका ती बाबा मलाई अर्को जन्म दिए, मलाई पुनर्जन्म दिए। एक वर्षसम्म खै कसरी उनी बाँचे, मलाई बचाउनकै निम्ति बाँचे। उनीले कैयौँ आँसु पिए। जब उनीले मलाई सुनाउँछन् नि मसँग बिताएका पल, मलाई एउटा अर्कै ग्रहबाट आएको एउटा ठुलो ग्रन्थमा लेखिएका लेखहरू जस्तो लाग्छ। जब म रुन्थेँ रे, उनीले फलफुलको रस निचोर्दा उनलाई शान्त मिल्थ्यो रे। जब म बेसरी चिच्याउँथेँ रे, मैले आमाको दुध खोज्थेँ रे, उनीले आफ्नै दुधका लाम्टा चुसाइदिन्थे रे। यस्तै यस्तै पल त अनगिन्ती छन्। उनीले सुनाएको सबै शब्दहरू म उल्लेख गर्न सक्दिनँ, किनकि उनीले सुनाएका शब्दहरू मेरो दिलमा गडिरहेका छन्। मेरो दिलमा एउटा ठुलो चिच्चाट बनेर गुन्जिन्छन्। ती भगवान एउटा अदृश्य रूप ल्याएर मानव जीवनमा बसेका थिए। ती भगवान भन्दा अरू कुनै पनि होइनन्, पक्कै भगवान हुन्। मैले उनलाई त्यो भारी दिनलाई उनी जीवित भएको भए सम्भव थियो, सायद त्यो पनि सम्भव थिएन, किनकि अहिले जीवित म नै छैन। जब उनीले मलाई एक वर्षसम्म हुर्काए, म केही बाफे सर्न सुरु गरेँ, केही कदम पाइला चल्न सुरु गरेँ। मलाई भोक लाग्दा मैले भोक लागेको उनीलाई आभास दिन सकेँ, मलाई प्यास लाग्दा मलाई प्यास लागेको आभास दिन सकेँ। मैले हरेक कुराहरूको झलक दिन सुरु गरेँ। त्यसपछि उनीलाई लागेछ के अरे अब यो बाँच्छ। त्यसपछि उनीले छोराको खोजीमा रहेका एक दुखी परिवार, उनको सन्तान एकजना छोरी त थियो, तर पनि गाउँ समाज र त्यो समाजमा त्यो समाजको परिस्थिति र त्यो समाजका संस्कारहरू अनुसार छोरा मान्छे हुनै पर्ने रहेछ। त्यसैले उनीहरू छोरा मान्छेको खोजीमा रहेछन् र त्यही मन्दिरमा दर्शन गर्न पुगेका रहेछन्। र तिनीहरूले सन्तानको बारेमा कुरा गर्दा जसले मलाई हुर्काए तिनै भगवान रूपी बाले उनीहरूको जिम्मा दिए मलाई। आफू पनि हस्ताए त्यही दिनबाट। र अन्तिम क्षणमा उनीले खिटी खिटी सास लिँदै भने, यो मैले मेरो रगत, मेरो आँसु, मेरो सपना, मेरो जिन्दगीको खुसी सबै त्यागेर उसलाई नै मैले जीवन दिएको छु। उसलाई सधैँ खुसी बनाएर राख्नु। उनको मुखबाट अन्तिम शब्द यही थियो। त्यसपछि मलाई ती दुई दम्पतिसँग जिम्मा लगाएर भगवान रूपी ती मन्दिरको पुजारी बा सधैँको लागि अस्ताए र उनलाई अन्तिम आर्यघाटमा दाह संस्कार गर्दा मेरै हातबाट दागबत्ती दिइएको थियो। जन्मजात सायद म अभागी थिएँ होला, थाहा छैन मैले कतिलाई ठेस पुर्याएँ, खुसी कतिलाई बनाएँ, मलाई केही पनि थाहा छैन। अनि उनै परिवारले सहरको त्यो गुन्जावट ठुलो विशाल सहरबाट टपक्कै टिपेर एउटा सुनसान जङ्गलको बिचमा रहेको सानो गाउँ जाजरकोट जिल्लाको हाल नलघाट नगरपालिका वडा नम्बर 13 फम्दा भन्ने ठाउँमा पुर्याए र त्यही हुर्काए मलाई। कैयौँ दिनसम्म मलाई उनीहरूले दिने माया कति पनि फरक छैन र थिएन पनि, कहिले पनि फरक थिएन। कैयौँ दिनसम्म मसँगै रहे उनीहरू। कति राम्री थिए र छे, कति राम्री छे। सानी बहिनी उनीहरूको सन्तान, आफ्नै रगत सानी बहिनी, उसलाई भन्दा पनि मलाई धेरै माया दिए। तिनीहरूको ओठको मुस्कान मैले फर्काउन सकिनँ। भगवान मलाई माफ गरिदेऊ। मैले सोच्नै सकिनँ कि मेरो जिन्दगी कहाँनिर पुगेर अस्ताउँछ भनेर। मलाई माफ गरिदेऊ भगवान। त्यही वनपाखामा लेखबेसी गर्दै मेरो जीवनशैली त्यसरी नै चलिरह्यो। दिन, महिना, वर्ष गर्दै कैयौँ समय मैले त्यही घनघोर जङ्गलको बिचमा रहेको गाउँमा बिताएँ। जीवनका अनगिन्ती भोगाइहरू छन्। मेरी बुनु कहिले पनि मलाई परायको सन्तान जस्तो व्यवहार कहिले गरिन। मेरी बुनुलाई त थाहा पनि छैन ऊ अर्कैको कोखबाट जन्मिएको हो भनेर। मेरी बुनु कति सरल, कति कञ्चन र कति चञ्चल। म बिनाको एक रात पनि काट्न उसलाई कति मुस्किल, म बिनाको एक दिन पनि उसलाई गुजार्न कति मुस्किल। मसँगै दौडिने, मसँगै लरीबरी गर्ने, ती सानो छँदा टोपी लुकाई खेल्ने, मम्मीले गाली गर्नुहुन्थ्यो, बाबाले गाली गर्नुहुन्थ्यो, कतिसम्म मातेको यसको दुई भाइ बहिनीहरू। हामी त वास्तै नगरी कति लडीबडी गर्थ्यौँ है बुनु। तिमीले मलाई दिएका उपहारहरू मेरो हृदयमा छन् बुनु। म तिमीलाई सधैँ सम्झिरहेको हुन्छु। तिमी मेरो मुटुको, मेरो आत्माको एक कुनामा छौ सधैँभरि। अनि मामुले भन्नुहुन्थ्यो बुनुको नाम लाग्दै, ए जुने, तेरो दाइ जस्तो बन्न त त कति फुच्ची है, कति छुच्ची। अनि मेरो बुनुले भन्थे, मेरो दादा कति ज्ञानी हुनुहुन्छ, अनि मेरो दादा ज्ञानी भएपछि म छुच्ची बन्नु परेन त, मेरो दादा छुच्चो भने पो म ज्ञानी बन्छु त। अनि म त्यसैमा मातिएर म पनि कतिखेर उत्ताउलो भनिदिन्थेँ र मेरो बुनु जसो जसो मैले भन्थेँ त्यसै त्यसै मान्थे। मेरी बुनु कति ज्ञानी। हामी दाजु बहिनीको माया अथाह, सायद शब्दहरू कमी नै पर्छन् होला। हामी दाजु बहिनीको माया बयान गर्नको निम्ति तारिफ गर्ने शब्दहरू शब्दकोशमा भेटिँदैनन् होला। मेरो बुनुको र मेरो माया कति प्रगाढ थियो भनेर। मेरो बुनुले दिने माया सायद मैले हजारौँ जुनी लाग्दा पनि पाउँदिनँ होला। तर आज तिनै बुनुलाई मैले रुवाएको छु, तिनै आमालाई रुवाएको छु, तिनै बाबालाई रुवाएको छु। त्यही रुवाई र वेदनाको भारी यस डायरीमा लेखिरहेको छु। निरन्तर सुन्दै जानुहोला। मैले पुरै जीवनको कथा एक अंश पनि नछुटाएर लेखिरहेको छु। यस डायरीमा मेरो कलम अनवरत रूपमा बगिरहेको छ। अनि बुनु र म जङ्गलमा जान्थ्यौँ, दाउरा काट्थ्यौँ, कहिले स्कुल जान्थ्यौँ, एउटै टिफिनमा भात खान्थ्यौँ। हामीले कति छन् कति यस्ता मिठा मिठा फलहरू। मेरो बुनु म बिना कहिले पनि तिहार मनाएकी छैन। मेरो बुनुले म बिना कहिले पनि दसैँ मनाएकी छैन। मेरी बुनुको त्यो स्वभाव, त्यो शालीन, त्यतिको सभ्य कोही पनि छैन। मेरो बुनुको लागि मैले लेख्ने शब्द, मैले गर्ने तारिफ कहिले पनि पूर्ण हुँदैन। मेरो बुनु त्यस्तो छ। र मेरी आमाले आफ्नो कोखमा 9 महिना नहुर्काए पनि मेरो पुरै जीवन आफ्नो काखमा हुर्काइन्। मेरी आमाको काखमा मैले टाउको अरेस नलाउन्जेलसम्म मलाई निद्रा लाग्दैन। मेरी आमाले लोरी नगाउन्जेलसम्म मेरा आँखाहरू निदाउँदैनन्। कस्तो लत पसेको मलाई पनि हरेक साँझमा मेरी आमाको मुखबाट लोरी सुन्न बानी परेको। अनि मेरो बाबाको त कुरै छोडौँ, मेरो बाबाको चटकन पनि राम्रो थियो, तर माया यति गर्नुहुन्थ्यो नि मेरो बाबाले। कुन शब्दले म मेरो बाबालाई धन्यवाद दिउँ? मेरो बाबाले एक पल होइन, हरेक पलमा मलाई केयर गर्नुहुन्थ्यो। मेरो बाबाले भन्नुहुन्थ्यो, मेरो छोराले जब म अन्तिम सास फेर्छु आफ्नो काँधमा बोकेर मलाई आर्यघाटमा पुर्याउँछ, मलाई दागबत्ती दिन्छ। मेरो लागि 13 दिनसम्मको काजक्रिया पुरा गर्छ। कठै मेरो बाबा, तिनै बाबालाई मैले धोका दिएँ आज, जसलाई मैले काँधमा बोक्नु पर्थ्यो। आज उनैभन्दा पहिले हस्ताएँ म। बाबा, मलाई माफ गरिदिनु। सायद भगवान्ले अर्को जुनी दिएछन् भने बाबा तपाईँहरूकै कोख, तपाईँहरूकै काख र तपाईँहरूकै आशीर्वादमा जन्म लिन पाऊँ बाबा। तपाईँले दिएको माया, तपाईँले दिएको संस्कार, तपाईँले दिएको देश प्रेम, तपाईँले दिएको जीवनको बलिदान सम्पूर्ण मैले सुनेको छु र मैले बुझेको छु र ग्रहण पनि गरेको छु। बाबा, सायद यो जुनीमा हाम्रो साथ छोटो रहेछ। मलाई कुन ठाउँबाट पुर्याएर कहाँ पुर्याउनु भयो त्यो सबै मेरो हृदयमा सधैँको लागि अमर बनेर बाँचेको छ। म एक्लै जाँदै छैन यो धरती छोडेर। तपाईँहरूको माया मुटुभरि सङ्घालेर, मेरो मुटुभरि पोको पारेर मेरो आत्मासँगै लैजाँदैछु। जुन दिन मैले यो धरती छोड्दैछु नि, मेरो बाबा, मेरो बुनु, मेरो आमा र मन्दिरमा बस्ने पुजारी बा सबैको माया हृदयमा सङ्घालेर मेरो आत्मासँगै लान्छु म। बाबा मलाई माफ गरिदिनु है, बुनु मलाई माफ गरिदिनु है, अनि आमा मलाई माफ गरिदिनु है। यदि तपाईँहरूले चाहनुभयो भने मेरो आफ्नै रगत, मेरो छोरा र मेरो छोरी एकैचोटि जन्म लिँदैछ सपनाको कोखबाट। तपाईँहरूलाई थाहा छ नि, ती सपना, पल्लो गाउँकी सपना, उनीसँग मेरो पिरती बसेको थियो। हाम्रो यही आउँदो मङ्सिरमा बिहे गर्ने शर्त थियो। हामीले हस्पिटलमा पनि चेक गरायौँ। एउटा छोरा र एउटा छोरी जुम्लिया बच्चा उनको पेटमा हुर्किरहेको छ। थाहा छैन उनी कुन परिस्थितिमा गुज्रिरहेकी छन्। उनीसँगको पहिलो भेट मेरो सधैँभरिको लागि यादगार छ। म दाउरा चराउन गइरहेको थिएँ, मेरो बुनुसँग सपना आएकी रहेछ। मेरो बुनु र सपना छक्का खेल्दै रहेछन् मजाले बसेर। मैले त पहिलो भेटमा देखेको सपनालाई, सपनाको कुरा के गर्नु, कति राम्री। पहिलो नजर त मेरो अड्कियो उसको अनुहार हेरेर। पहिलो बोली नै लडबडियो उसलाई देखेर। मेरा आँखाहरू झिमझिमाउन छोडे उसलाई देखेर। कति सुशील थिए सपना, उसलाई हेर्दा जहाँको त्यही आँखाहरू नअडिउन् कसको। सपना त्यति राम्री थिए, पहिलो पटक नै मेरो दिलमा हक जमाई। सपना जति राम्री मैले यो दुनियाँमा कसैलाई पनि देखिनँ र कहिल्यै पनि देखिनँ। सपना मेरो दिलमा यसरी हक जमाई कि पहिलो भेटमै आँखाको बाटो गर्दै मेरो हृदयमा बसे। सपना जस्तो मान्छे केही छोटो समयको लागि भए पनि मेरो यात्राको साथी बनी। सपना कति राम्री, सपनासँग भोगेका भोगाइहरू अनगिन्ती छन्। ती मेला पात जाँदा मेरो बुनो पनि साथमै जान्थे। सपनालाई भाउजू भनेर बोलाउँथे मेरी बुनुले। सपना मेरो बुनुसँग रिसाउँथे, अहिले भाउजू नबन है, पछि के थाहा भाउजू बन्न पाउँछु कि पाउँदिनँ। साँच्चै सपना तिम्रो भोलि लाग्यो, तिमी भाउजू बन्न पाएनौ। मेरो हृदयको नाता सधैँभरि छ, तर तिमी भाउजू बन्न पाएनौ। तिमीलाई अग्निमा सात फेरा लाएर तिम्रो सिउँदो रङ्गाउने त्यो मेरो अभाग्य सधैँको लागि गुमाए। म तिम्रो अपराधी हुँ, म तिम्रो पापी हुँ। थाहा छैन तिमीले कुन परिस्थिति गुजारिरहेकी छौ, थाहा छैन तिमीले कुन कुन भोगाइमा जिन्दगी बाँचिरहेकी छौ। थाहा छैन, थाहा छैन तिम्रो जिन्दगी कति अन्धकार बनेको छ। थाहा छैन तिम्रो कोखमा हुर्किरहेका ती अद्भुत बालकहरू, ती निर्दोष बालकहरू, यति ठुलो सजाय, यति ठुलो सजाय के दोष ती बालकहरूको। थाहा छैन, थाहा छैन अब तिम्रो जीवनको यात्रा के हुन्छ। सपना मलाई माफ गरिदेऊ है सपना, प्लिज मलाई माफ गरिदेऊ। तिमीसँग गुराँस टिपेर शिरमा सिउरिएको मेरो मनमा याद काँडा बनेर गजिरहेको छ। बुके फुल टिपेर सिउरिएका ती फुलै फुलका झुप्पाहरू टिपेर थुङ्गा बनाएर मैले तिमीलाई प्रपोज गर्दा तिमी हल्का लजाएर मुस्कानका साथ मेरो अँगालोमा बाँधिएका ती पलहरू अब मेरो जीवन, मेरो आत्मामा याद मात्रै बाँकी रहे। तिमीलाई सम्झिँदा बग्ने आँसुहरू अब कहिले बग्न नपाउने भए। सायद आँसुको भेलमा त मैले तिमीलाई डुबाएँ। तिम्रो ओठमा सधैँ मुस्कान हुने भन्थे नि म तिम्रो आँखामा आँसु सुहाउँदैन सपना। सायद तिम्रो हरेक दिन आँसुमा डुबाएँ सपना मैले। मलाई माफ गरिदिऊ, मलाई बुझ तिमीले र बुझ्नेछौ तिमीले। तिमीले बुझ है सपना, प्लिज। तिम्रो जिन्दगी सायद मैले तहस नहस बनाइदिएँ। मलाई विश्वास छ हाम्रो आउने सन्तान, हाम्रो छोरा र छोरीलाई हुर्काउनेछौ तिमीले। तिमीलाई मेरो कसम, मेरो छोरा मेरो छोरी, हाम्रो छोरा हाम्रो छोरी तिमीले हुर्काउनेछौ, बढाउनेछौ। यो देशको भविष्य बनाउन उनीहरूलाई एक बलियो खम्बा बनाउनेछौ। तिमीलाई मेरो कसम छ सपना, तिमीले ती जन्मिने सन्तानलाई उच्च शिक्षा दिएर यो देशका एक एक संविधानका ती धाराहरू परिवर्तन गर्न लगाउनेछौ। यो देशको हितमा यो देशको लिडर बनाउनेछौ तिमीले। यो देशको भ्रष्टाचार, यो देशको बेथिति र यो देशको दलाल विरुद्ध आवाज उठाउने एक बलियो खम्बा बनाउनेछौ। यो देशमा अन्याय र अत्याचारको विरुद्धमा एउटा आगोको ज्वाला बनाउनेछौ ती मेरा सन्तानहरूलाई। तिमीलाई मेरो कसम सपना, तिमीलाई मेरो कसम, तिम्रो लोग्नेले यो देशको लागि आज आफ्नो जीवनको बलिदान दिएको छ। तिमीले हार्न पाउँदिनौ। तिमीले नै म आन्दोलनमा आउँदा अबिर लाएर भनेकी थिएनौ, जितेर आइज, त मात्रै होइन यो देशलाई जिताएर आइज, देश बनाएर आइज। म देश बनाउन त हिँडेको थिएँ तर शहीद भएँ। थाहा छ तिमीले गर्व गर्नेछौ सपना, किनकि तिम्रो लोग्ने अन्याय र अत्याचारको विरुद्धमा आगो बनेर गएको थियो। तिमीलाई थाहा छ हामीले सात फेरा लाएर अग्निको कसम खाएर सिउँदोमा सिन्दुर हालेर झक्कैमा घुमेर बिहे नगरे पनि जुन दिन तिमीलाई मैले त्यही भद्रकाली मन्दिरमा, जुन मन्दिरबाट मेरो जिन्दगी सुरुवात भएको थियो, त्यही मन्दिरमा गएर कसम खाएर तिम्रो सिन्दुर भरेको थिएँ। त्यही दिनदेखि तिमी मेरो श्रीमती बनिसकेकी थियौ र हौ पनि। अब तिमीले हार्न र झुक्न कमजोर बन्न पाउँदिनौ, कमजोर बन्न पाउँदिनौ। तिमीले मेरो हात आफ्नो शिरमा लगेर मलाई कसम दिएकी थियौ। तपाईँलाई मेरो कसम, तपाईँले यो देशको लागि आफ्नो जीवन दिनुहुनेछ। मैले त त्यो कसम पुरा गरेँ र तिमीलाई पनि मैले कसम दिएको थिएँ तिम्रो हार मेरो शिरमा राख्दै। तिमीले म मरु या बाँचु तर तिमीले हार मान्न पाउँदिनौ। यी जन्मिने सन्तानलाई अन्याय र अत्याचारको विरुद्धमा एउटा आगोको झिल्को उनीहरूबाट सुरुवात गरेर अन्याय र अत्याचार, व्यथिति, भ्रष्टाचारलाई जलाउने एउटा ज्वालामुखी तयार बनाउनेछौ। तिमीले आफ्नो बाचा र आफ्नो प्रतिबद्धता पुरा गर्नेछौ सपना, मलाई विश्वास छ। तिमीले मलाई सजिलै माफ गरिदिन्छौ, मैले तिमीलाई बुझेको छु। खुनको आँसु रोए पनि, हरेक भोगाई र छटपटीहरूसँग तिम्रो जिन्दगी गुज्रिए पनि तिमीले हार मान्ने छैनौ सपना। तिमीले ती सन्तानलाई एउटा उज्यालो भविष्य दिएरै छोड्नेछौ। ती सन्तानबाट त्यस्तै हजारौँ सन्तानको लागि उज्यालो भविष्यको मार्ग तय हुनेछ, मलाई विश्वास छ। अहिले म यो संसारमा नभए पनि म तिमीहरूलाई निहालिरहनेछु। मेरो आत्माले तिमीहरूलाई सधैँ पछ्याइरहनेछ। मेरो हरेक नजर तिमीहरूप्रति हुनेछ र मेरो बहिनी, मेरो बुवा, मेरो मामु तिमीले केयर गर्नेछौ। यो सन्तानले स्वीकार गर्ला या अस्वीकार, तिमीलाई मेरो आमा, मेरो बुनु, मेरो बाबाले स्वीकार गर्नुहुनेछ। तिमी यतिमा ढुक्क हुनु। प्लिज सपना, तिमीले हार नमान्नु। तिमीलाई यो सहित तिम्रो लोग्नेको कसम छ। तिमीलाई याद छ होला नि, हामीले देखेका कैयौँ सपनाहरू, सँगै बिताउने ती रात, सँगै कटाउने ती पल, कैयौँ यादहरू छन् होला नि, होइन? तिमीले नै भनेकी थिएनौ, मलाई पुरै जिन्दगी चाहिँदैन, एक पल नै भए पनि हजुरको माया पाए मलाई काफी छ भनेर। अब एक पल होइन, तिमी बाँचुन्जेल मेरो माया तिमीसँगै छन् मेरो छोरा र छोरी। जुम्लिया बच्चा तिम्रो पेटमा हुर्किरहेका ती दुवै मेरो माया हुन्। मेरो मुटु तिमीसँगै छोडेको छु। मेरो मुटुहरूलाई सम्हालेर राख्नु है सपना, प्लिज प्लिज सपना। बुनु, अब तिमीलाई मैले दिन सक्ने केही पनि छैन होला, सायद छैन पनि। जब मेरो जीवन नै छैन, म तिमीलाई के पो दिन सक्छु र? न सपनालाई दिन सक्छु, न तिमीलाई, न आमालाई, न बाबालाई, न त त्यो मन्दिरको पुजारीलाई, न त मलाई जन्म दिने 9 महिना कोखमा राख्ने मेरी आमालाई, न त मेरो बाबालाई, जन्म दिने बाबालाई। कसैलाई म केही पनि दिन सक्दिनँ। सायद मैले जति दिनु पर्थ्यो दिइसकेँ। मैले नेपाल आमाको निम्ति मेरो जीवनको बलिदान दिइसकेँ। सायद योभन्दा दिने अरू मसँग केही पनि छैन। सायद तिमीहरूलाई गर्व लाग्नेछ, मैले मेरो जीवनको बलिदान नेपाल आमाको लागि सुम्पिएँ। थाहा छैन मैले पहिलो सास कुन काखमा फेरेको थिएँ। मलाई जन्म दिने आमाको काख मलाई याद पनि छैन, तर अन्तिम सास मैले नेपाल आमाको कोखमा, मैले नेपाल आमाको काखमा फेरेको छु। जन्म दिने आमाको काखमा त लामो समयसम्म मेरो सफर त्यही हो। त्यही बिताएको छु मैले आँसु, त्यही बिताएको छु मैले हाँसो, त्यही बिताएको छु मैले जीवनका अधिकांश पलहरू, त्यही बिताएको छु मैले समयका हरेक घडीहरू, त्यही काखमा बिताएको छु मैले सुख र दुःखका चौतारीहरू, त्यही काखलाई सोचेको छु मैले मेरो जीवनको हरेक परिस्थिति बिसाउने चौतारी। मैले जे दिएँ त्यसले मेरी आमा गर्व मान्नेछिन्, मेरी आमाले गर्व गर्नेछिन्, मेरो बाबाले गर्व गर्नेछन्, मेरो गुरु जहाँ भए पनि उहाँले पनि गर्व गर्नुपर्नेछ, गर्व गर्नुहुन्छ नै। मैले मेरो देशको लागि जीवन बलिदान दिएको छु। म अब यो धरतीबाट अस्ताए पनि मैले हार मानेको छैन। म अन्तिम पत्र लेख्दैछु आज। यस डायरीमा मैले कोर्ने शब्दहरू मेरो आफन्तको लागि मात्रै नभएर, मेरो देशको लागि मात्रै नभएर आउने भविष्यको लागि पनि छ। जति हामी शहीद भएका छौँ, जति हामीले रगत बगाएको छौँ, हामी सबैको रगतले सराप्नेछ यदि तिमीहरूले हार मानेर पछि सर्यौ भने। हाम्रो रगत र बलिदानले तिमीहरूलाई सराप्नेछ यदि तिमीहरू झुक्यौ भने। अब तिमीहरूले हार मान्न पाउँदैनौ, तिमीहरूले झुक्न पाउँदैनौ। अब देशमा शान्ति, सुशासन, भ्रष्टाचार व्यतिथिको अन्त्य हुनुपर्छ। अब देशले गति लग्नुपर्छ। नेपाल जस्तै नेपालभन्दा पछि परेका कैयौँ देशहरू अहिले विश्वकै शक्तिशाली राज्यमा गणना हुन्छन्। नेपालले सहयोग दिएको देशहरू अहिले नेपालभन्दा कैयौँ गुणा शक्तिशाली बनिसकेका छन्। अब नेपाल पनि त्यस्तै शक्तिशाली देश बन्नुपर्छ। अब नेपालले पनि एउटा गति सम्हाल्नुपर्छ। अब नेपाल पनि परिवर्तनका लागि तयार भएको छ। अब हार मान्न पाउँदैनौ तिमी जति जीवित छौ। अब तिमी जेन्जीहरू, तिमी युवाहरूले चलाउनुपर्छ देश, सक्षम नेतृत्व छान्नुपर्छ। अब जबसम्म तिमीहरूले जनताको प्रमुख, जनताको कार्यकारी, प्रधानमन्त्री होस् या राष्ट्रपति, जनताको अभिभावक जनताले नै चुन्नुपर्छ। दुई चारजना टाउके सांसदहरूले चुनेर त्यो राष्ट्रको प्रमुख बन्न सक्दैन, त्यो राष्ट्रको लिडर बन्न सक्दैन। अब राष्ट्रको लिडर, राष्ट्रको अभिभावक, राष्ट्रको जनताले नै चुन्नुपर्छ, नागरिकले नै चुन्नुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, राष्ट्रको अभिभावक। त्यो नहुन्जेलसम्म तिमीहरू पछि हट्न मिल्दैन। देशको सक्षम व्यक्तिलाई जनताले नै चुन्नुपर्छ। सुशासन, भ्रष्टाचार, देशका कैयौँ छन् सम्हाल्नुपर्ने परिस्थितिहरू, ती सबै नसम्हाली तिमीहरूले हार मान्नु पर्दैन, हार मान्न पाउँदैनौ। सांसदहरूलाई मन्त्री बन्न तिमीहरूले छुट दिनु हुँदैन। सांसदले नियम, विधि र विधान बनाउनु पर्छ। मन्त्री एक स्वतन्त्र नागरिक जो कुनै पनि दाग नलागेको हुनुपर्छ, जसले यो देशको लागि कैयौँ वर्ष योगदान दिइसकेको हुनुपर्छ। सांसदको काम नियम कानुन बनाउने हो। मन्त्रीहरू प्रत्यक्ष कार्यकारी हुनुपर्छ। जनताको मन्त्री जनताको लागि हुनुपर्छ। त्यो सडकमा बगेको रगत त्यसले तिमीहरूलाई धिक्कार छ। यदि हार मान्यौ भने, कसैको स्वार्थमा रनबुल्लमा पर्यौ भने तिमीहरूलाई त्यो श्राप लाग्नेछ। तिमीहरूले हार मान्न पाउने छैनौ। तिमीहरूलाई बलिदान दिएका शहीदहरूको कसम छ, तिमीहरूलाई हाम्रो कसम छ, तिमीहरूले हार मान्न पाउँदैनौ। यदि मर्नु छ भने पनि देशको निम्ति तिमीहरू मर्न राजी हौ, तर हार नमान। तिमीहरूले हार मान्न छुट छैन। अब अझै कतिले रगत बगाउने, कतिले चुस्ने देश, कतिले लुट्ने देश, ती सबै कुराहरू अब सहनु हुँदैन। नेपाल आमालाई धमिरो बनाउने ती धमिराहरूलाई एक एक गरेर तिमीहरूले जेलमा सराउनु पर्छ। यदि आफै सचिन्छन् भने उनीहरूको अकुत सम्पत्ति, भ्रष्टाचार गरेको सम्पत्ति आफैले राष्ट्रियकरण गरून्, आफैले खुलासा गरून्, बस केही माफी दिएर उनीहरूलाई सजाय कम गरेर छुट दिन सकिन्छ। जनताको रगत, जनताको छोराछोरीको बलिदान, अझै उनीहरूले रगत चुस्न खोज्छन् भने उनीहरूलाई टुरीखेतमा लगेर झुन्ड्याउनु पर्छ। उनीहरूलाई जहाँ भेटे त्यहीँ इन्काउन्टर गर्नुपर्छ। देशलाई यत्रो खोक्रो बनाउँदा पनि अहङ्कार घमण्ड देखाउनेहरूलाई तिमीहरूले जिउँदै जलाउनु पर्छ। भन्दैछन् कसैले 5 मिनटको समत्वको महत्त्व बुझे। यदि फेरि पनि उनीहरूले घमण्ड देखाउँछन् भने त्यो 5 मिनट तिमीहरूले छुट दिनु हुँदैन। जिउँदै शरीरमा पेट्रोल छर्केर तडपाई तडपाई मार्नुपर्छ तिमीहरूले। कैयौँ शहीदहरूलाई उनीहरूले रगतको भोग खाएर सडकमा ताकी ताकी निधार र छातीमा गोली हानेका छन्। त्यसको बदला लिनुपर्छ तिमीहरूले। यदि देश बन्छ भने तिमीहरू पनि शहीद हुन राजी हुनुपर्छ। तिमीहरूले रगत उम्लिएको छ, सेलाउन दिनु हुँदैन। यिनीहरूले आफ्नो स्वार्थको लागि कैयौँ पैसाको पिठोसँग तुलना गर्नेछन्, सौदाबाजी लाउनेछन्, तर तिमीहरूले हार मान्नु हुँदैन। कुनै पनि लोभ लालचमा फस्न पाउने छैनौ तिमीहरूले। देशका सक्षम व्यक्तिहरू पार्टी खोल्नतिर होइन, देश बनाउन राष्ट्र निर्माणतिर लाग्नुपर्छ। पार्टी बहुदलले कुनै पनि कहिले पनि सत्मार्ग दिँदैन। हामीलाई बहुदल चाहिएकै होइन, सक्षम व्यक्ति चाहिएको हो, देश परिवर्तन चाहिएको हो, राष्ट्र निर्माण चाहिएको हो। अब तिमीहरूले हार्न कुनै हालतमा पनि पाउँदैनौ। अब तिमीहरूले झुक्न कुनै हालत पनि पाउँदैनौ। यत्रो वर्ष देशलाई लुट्दा लुट्दा नाजुक अवस्थामा पुर्याए, चारैबाट गिद्धले जस्ता लुछेर्दा लुछेर्दा देशमा कुनै पनि आशाका किरणहरू छैनन्। सबै निमिट्यान्न बनाइसकेका छन् देशका धमिरा गिद्धहरूले, यी रगत चुस्ने जुकाहरूले। अब तिमीहरूले छोड्न मिल्दैन, हार मान्न पनि मिल्दैन र झुक्न पनि मिल्दैन। देश त परिवर्तन गर्नुपर्छ। मेरो हुर्किँदै गरेका ती सन्तानहरूले तिमीहरूले फेरि पनि के खाडीमा बेल्चा हान्न पठाउँछौ? मेरा सन्तान जस्तै हजारौँको सन्तान, तिमीहरूको सन्तान, सन्तानका सन्तान के अरूको गुलामी बनेर परदेशको त्यो खाडीमा 60 डिग्रीको गर्मीमा बेल्चा हानेर बसुन्, पसिनासँग आफ्नो सपना किनुन्, आँसु बेचुन्, रुहुन्, तडपिउन्, अरबपति चेलीहरू अर्कैसँग रात बिताउन्, आफ्नो शरीर बेचुन्। त्यही चाहन्छौ तिमीहरू? जन्मजात टाउकोमा ऋणको भारी बोकेर जन्मियोस् आउने सन्तान। देशमा कुनै पनि रोजगारीको सिर्जना नभएर, कुनै पनि व्यवसाय गर्नको ग्यारेन्टी नभएर तडपिरहोस् नेपाली, यही चाहन्छौ तिमीहरू? पक्कै पनि चाहँदैनौ, पक्कै पनि चाहँदैनौ। त्यो आगो कम थिएन, तिमीहरूको उम्लिएको रगत र ममा उम्लिएको रगतमा केही पनि फरक छैन। अब तिमीहरूले देश निर्माण गर्नुपर्छ। राष्ट्र परिवर्तनका निम्ति दिएको बलिदानको तिमीहरूले शान्ति दिलाउनु पर्छ ती आत्माहरूलाई। अब तिमीहरूको भरमा छ देश। अब यो राष्ट्रले गन्तव्य खोजिरहेको छ, छाती फुलाएर मुस्कुराउन खोजिरहेको छ नेपाल आमाको काख। सगरमाथा जस्तो उच्च शिर विश्वकै छाना भएको मेरो देश र विश्वकै अद्भुत तीन कुने झन्डा, सूर्य अङ्कित कपडा हेर्दा पनि कति आकर्षक मेरो देशको झन्डा अब विश्वसम्म फैलाउन चाहन्छ, फहराउन चाहन्छ। अब त्यो तपाईँहरूको जिम्मामा छ, तपाईँहरूले फहराउनु पर्छ। मेरो छातीमा गोली लाग्यो, मेरो शिरमा गोली लाग्यो, मेरो खुट्टामा गोली लाग्यो। म त्यही सहरमा, त्यही रोडमा रगतको खोला हुलहुले बगाउँदै पछारिएँ। आगोले जल्यो मेरो शरीर। म आफ्नो शरीर छिया छिया भएको शरीर, एउटा देशको झन्डा बटारिएको छ मेरो लासमाथि सेतो कपडाभित्र। मलाई पत्ता लगाउनलाई, मेरो सन्तान पत्ता लगाउनलाई, डिएनए रिपोर्टको लागि म उनीहरूको सन्तान होइन। म त त्यही मन्दिरमा फालिएको एउटा अबोध बच्चा हुँ। म उनीहरूको जन्मजात सन्तान होइन। डिएनए रिपोर्टबाट पत्ता लाग्नको लागि म एउटा लावारिस लास हुँ। म नेपाल आमाको सन्तान हुँ। लावारिस भन्न मिल्दैन होला सायद, तर मैले आफ्नो बाबुआमा पत्ता लगाउनको लागि, यो सरकारले पत्ता लगाउनको लागि, तिमीहरूले पत्ता लगाउनको लागि, डिएनए रिपोर्टको लागि त्यो असम्भव छ। किनकि म एउटा मन्दिरमा सेतो कपडामा बेरिएर राखिएको अबोध बच्चा र अर्कैले पालेको, त्यो असम्भव छ। म नेपाल आमाको सन्तान हुँ। मेरो अनुहार पनि चिन्न नसकिने गरी छिया छिया भएको छ। अनुहारभरि गोलीका डाम, आगोले जलेको शरीर, कैयौँ गोलीका बारुदका छिटाहरूले धुजा धुजा भएको शरीर। अहिले हस्पिटलको बेडमा, लास राख्ने रुममा नेपालको झन्डा पटारिएको छ मेरो शरीरमा। म शहीदको नाममा त छु, तर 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 लावारिस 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 लास। तिमीहरूलाई म अन्तिम प्रतिबद्धता गर्न चाहन्छु। तिमीहरूलाई वीर शहीदको लासको कसम, वीर शहीदहरूको बलिदानको कसम, त्यो रगतमा हुलहुले बगेको, त्यो सडकमा हुलहुले बगेको रगतको कसम, तिमीहरूले अब देशमा शान्ति, समृद्ध, विकास र राष्ट्र परिवर्तनका लागि हार्न र झुक्न मिल्दैन। तिमीहरूलाई शहीदको कसम, यो लावारिस लासको कसम, यो नेपाल आमाको सन्तानको कसम, कसम तिमीहरूलाई। बुनु, अन्तिमपल्ट मेरो बुनुको याद आयो। उसको याद सधैँभरि मेरो मुटुमा छ। मैले मेरो आत्मासँगै बोकेर लैजान्छु बुनु। भन्थिस् नि बुनु, बुनु त भन्थिस् नि मलाई, दादा मैले आँगनीभरि मखमली रोपेको छु, मखमली फुलको माला लगायो भने तिहारमा मेरो दाजुको आयु लामो हुन्छ। बुनु माफ गरिदे मलाई, मलाई माफ गरिदे बुनु। मैले तेरो आशा पुरा गर्न सकिनँ बुनु। बुनु झ्यालमा बसेर मखमली माला लटरम्मै फुलेका ती झकमक्क भएका मखमली माला हेर्दै, मखमली माला त ओइलाउँदैन, तर जसको लागि मखमली माला, जसको लागि मैले मखमली मालाको निम्ति छरेको मखमली हो, मखमली माला त ओइलाउँदैन, तर जसको लागि मखमली माला मैले छरेँ त्यो मान्छेको जिन्दगी नै ओइलायो। बुनु मलाई माफ गरिदे है बुनु। यो जुनीमा दाजुको कर्तव्य मैले पुरा गर्न सकिनँ। मेरो बुनुलाई एउटा लाटो गाउँले ज्वाइँ खोज्छु अनि आँगनी पोलेर मेरो बुनुलाई बिदाई गर्छु। धुमधामसँग पञ्चबाजा बजाएर मेरो बुनुलाई, मेरो सपनालाई मैले घर फिर्त्याएको केही दिनपछि पठाउँछु। बुनु, मैले तिम्रो मात्रै होइन, मैले सपनाको, मामुको, बाबाको, गुरुको, यो देशको कसैको पनि मैले सपना पुरा गर्न सकिनँ, आशा पुरा गर्न सकिनँ, प्रतिबद्धता पुरा गर्न सकिनँ। मन नदुखा बुनु, तिम्रो दाजु मरेको छैन, अमर बनेको छ, शहीद बनेको छ यो देशको लागि। अनि झ्यालमा बसेर मेरो बाबु कतिखेर आउँछ भन्दै आँखाको डिलमा आँसु बगाउँदै बस्ने ती आमा अझ पनि मलाई त्यही झ्यालमा चिरबिर चिरबिर छरीको आवाज, त्यो जङ्गलमा रहेको न्याउलीको भाकासँगै रुँदै मलाई कुरिरहेकी होलिन् मेरी आमा। कति रमझम उनको जिन्दगी अहिले जता हेर्दा पनि सादै सादा होला। भन्दी हुन्, मेरो जीवनबाट रङहरू उडाए, मखमली उस्तै छ, सयपत्री उस्तै छ, लाउरे फुल उस्तै छ, त्यो पारी डाँडामा फुल्ने प्याउली उस्तै छ, गुराँस उस्तै छ, सबै एउटै छ, सादै सादा, सबै सादा छ। जुन दिनदेखि मैले यो धरती छोडेँ, मेरी आमाको नजरमा सबै रङ हरायो। म खेतमा हली लगाउँदा बाबु थाकिस, काँसको लोटामा पानी लगेर आँगनीमा बसेर मैले हात धुँदा पनि नमानेर एक एक गाँस गरेर पुरै मेरो पेट भरिन्जेल मलाई खुवाउँथिन्। मेरी आमा मलाई सम्झिँदै त्यही खेतको आँगनीमा गएर रित्तो हात हल्लाउँदै हुन्, ती रोटीका गाँसहरू लगाउँदै हुन्, कुन्नी केलाई खुवाउँछिन् मेरी आमा। मेरी आमाको आँसु, मेरी आमाको आँसु पुस्ने सपना, यदि तिमीले सुन्दैछौ भने मेरो छोरा र छोरीलाई मेरी आमाको काखमा छिट्टै पुर्याइदेऊ है, प्लिज। मेरी आमाको जिन्दगीमा फेरि रङ्ग फर्काइदेऊ है। अनि आमा, आमा, म जस्तै तिम्रा हजार छोरा छन्, तिम्रो छोरा मरेको छैन आमा, यो देशको लागि शहीद बनेको छ। बैरीहरूले मलाई छातीमा गोली बर्साए, मेरो निधार ताकी ताकी गोली हाले। मैले कैयौँ साथी बचाएँ, तिम्रा छोराहरू कैयौँ बचाएँ मैले आफू छाती थापेर। तिमीले भन्थ्यौ नि आमा, मेरो छोरो मरोस् त यो देशको लागि। साँच्ची आमा, तिम्रो छोरो यो देशको लागि मरेको छ। अनि बाबा, बाबा, बाबा जोत्दा जोत्दै थाकेर थाकेर बस्थे। अनि बाबा म उफ्रिँदै जाँदै जब 2 वर्ष 3 वर्षको बच्चा थिएँ त्यति बेलादेखि बाबा हजुर थकाइ मार्नु, बाबा हजुर थकाइ मार्नु, म जोत्छु नि भन्दै उफ्रिँदै म जोत्थेँ। ती बुढा बाबा थकाइ मार्दै बस्थे। बाबा अब त तपाईँ थकाइ मार्न पनि पाउनुहुन्न, तपाईँले नै पाल्नु छ आमा बुनु। मेरो सपनाको कोखमा हुर्किँदै गरेको मेरो सन्तान, छोरा र छोरी, जुम्लिया सन्तान र मेरो सपना। अब त बाबा म थाके पनि भन्न पाउँदैन होला है बाबा। बाबा मलाई माफ गरिदेऊ। नसम्झ है जोत्दा जोत्दै मेरो छोरा आउँछ कि थकाइ मार बाबा भन्दै यताउता हेर्दै आँसु नबगाऊ है बाबा। शिरको टोपी तानेर आँसु पुस्दा हौ, आँसुको भेल बगेर चिउरीदेखि मुन्नी खस्छ होला। शिरको टोपीले आँसु पुस्दै त्यो पहेँलो र रिटे गोरुलाई जोत्दै हिँड्छ होला है बाबा। आँसुको भेल हो बाबा, तिम्रो छोरो सपनाको कोखबाट उही रूप लगेर छिट्टै जन्मिन्छ बाबा। त्यो पहाडी कुनामा सिमलको रुखनेर पुगेपछि पाले गोरु आफा गरी कराउँथ्यो, फेरि पनि कराउँछ होला है बाबा। मैले पिरो मुछेर पिरो मुछेर बाटाभरि लगेर खुवाउँथे। मेरो हातै घाँस हाल्थ्यो पहेँलेले। रिटे पनि खान नमानेर फु फु गर्दै खान्थ्यो। रिटे र पहेँलेको मलाई साह्रै याद आएछ। किसान साथीहरू, माटो जोत्न नछोड है। तिमीहरूले जोत्न छोड्यौ भने त भोकै मर्छ, चरा भोकै मर्छ, मुसा भोकै मर्छ, मान्छे भोकै मर्छ, पशुपन्छी भोकै मर्छ, सबै भोको हुन्छ। किसान साथीहरू, जोत्न नछोड है। अनि रिटेलाई मैले एकचोटि हानेको थिएँ। रिटे बिन्ठ्याइ बिन्ठ्याइ गर्थ्यो। मैले जोत्दा थाकेर बस्यो होला, माफ गरिदे है रिटे। मैले तँलाई बेसरी हिर्काएको थिएँ है रिटे, मलाई माफ गरिदे। सम्झिन्छु रिटे तँलाई। मैले जोत्दा भोक मानिस भने मेरो छेउमै आएर बस्थिस् अनि बा गर्थिस्। मैले त्यो छेउमै भएको पातलेको हाँगा छराइदिन्थेँ अनि खान्थिस् तैँले। रिटे, जुन दिन म शहिदको लागि हिँडेको थिएँ नि, जुन दिन म यो देशको लागि हिँडेको थिएँ नि रिटे, तैँले आँखाबाट आँसु बगाएको थिइस्। सायद तँलाई थाहा भइसकेको थियो है, तैँले पनि आँसु कति बगाएको थिइस्। मलाई माफ गर्दे रिटे। अनि पहिले पनि माफ गर्दे, तिमी तिनैजनाले मलाई माफ गरिदिऊ। यदि भाग्यले साथ दिएछ भने फेरि अर्को जन्ममा मेरो साथी बन्नु है। हुन त तिमीहरू अभूत जनावर हौ, गोरु हौ, तर तिमीहरूले मेरो मनको भाका बेसरी बुझ्थ्यौ। सरी भन्न चाहन्छु, माफ गरिदेऊ है। अनि मालीगाई पनि भोकै होला, बा गरेर त्यो मालीगाईको बाछो सानो फुर्के मेरो गाला चाट्दै बस्थ्यो। कहिलेकाहीँ त गाला चाट्दा चाट्दै पनि जिब्रो खस्रो लाग्थ्यो, मलाई काउकुती लाग्थ्यो। अहिले त टोल आउँदो हो, बुरुक बुरुक उफ्रिन झोक्राएर बसिरह होला। फुर्के फुर्के, मैले त मेरी आमाको आँसु पुछ्न सकिनँ, तैँले पुछेस् है। अनि त्यो रातभरि भुक्ने कुकुर, र्‍याम्बो र्‍याम्बो, तैँले मसँग जङ्गलको भिरपाखामा कैयौँ क्षणहरू बिताएको छस्। दुहालोले बाटो नदेख्ने हुँदा म त बाटो नै भुल्थेँ। त अघि लाग्थिस्, म पछि पछि लाग्थेँ। भैँसी गोठमा चौरी खर्क बस्दा तैँले गोठसम्मै पुर्याउँथिस् है। तँलाई म धेरै सम्झिन्छु। मेरो आँखाबाट आँसु बग्दा त पनि आँसु बगाउँथिस्। बोल्न त केही बोल्दैन थिइस्। जब हाम्रो पहिलो भेट हुन्थ्यो, हातहरू उचालेर मलाई अँगालो हाल्थिस्, आँसुको थोपाहरू बगाउँथिस्। र्‍याम्बो, म तँलाई सधैँ मिस गरिरहन्छु। त पनि मेरो आत्मामा छस्। अनि ती मलाई ओल्लो गरे काकी, पल्लो गरे काकी, माथिल्लो गरे साइला काका, अनि तल्लो गरे हजुरबाउ, साथी सङ्गी दौतरी सबैले माया गर्नुभएको छ। तपाईँहरूको माया धेरै भएर त होला मैले छिट्टै पाउने मेरो भागको माया पाइसकेछु। त्यसैले त म बिदा भएँ। तपाईँहरूको माया यदि पाएछु भने अर्को जुनीमा फेरौँला, मैले पाएछु भने अर्को जुनीमा फेरौँला। सबै दौतरी हितैषी साथी सबैको माया मुटुभरि सङ्घालेर लगेको छु। मैले मेरो आत्मामा साँचेको छु। सबैलाई म माफी माग्छु र सबैले गर्व गर्नु, मेरो लागि आँसु नबगाउनु। अब तपाईँहरू पनि यो देशको लागि आवाज उठाउनु, म यही भन्न चाहन्छु। बस जिन्दगीमा मैले यति धेरै माया त कहिले पनि पाउँदैन थियो होला, जुन गाउँले मलाई यति धेरै माया दियो। पहिले त भगवती गाविस वडा नम्बर 6 थियो, अहिले नलघाट नगरपालिका वडा नम्बर 13 फम्दा भन्ने गाउँ हो। जाजरकोटको दुर्गम गाउँ, कर्णाली प्रदेशमा हो। डोल्पालाई छोएको छ, डोल्पाकै सिमानामा घनघोर जङ्गलको बिचमा। त्यहाँको वनपाखा, ढुङ्गा माटो सबै मेरो मुटुमा छ। त्यहाँको हावापानीले बनाएको शरीर हो यो। मैले जुन माटोले बनाएको शरीर, त्यही माटोको लागि, त्यही माटोको लागि बलिदान दिएको छु। मलाई अब त्यो भिर पखेरी सबैले मिस गर्नेछ। त्यो चौरी खर्कामा ठुलो गुफा छ, त्यो गुफामा म कैयौँ रात बिताएको छु। त्यो गुफाले मलाई फेरि आउँछ कि भनेर आश गर्छ होला। सरी है, मलाई माफ गरिदे। अब यो जुनीमा त्यो गुफामा म पुग्दिनँ। ती बसेका चौतारीहरू, मैले बिसाउने ती ढुङ्गाहरू, मैले ढुङ्गाले ढुङ्गामा नाम कोर्ने ती ढुङ्गाहरू, ती चिर्तुको पातमा मैले लेखेका नामहरू, ती सबै मेरो आशामा छन् होला। सायद अब यो जुनीमा मैले टेकेका कदमहरू दोहोऱ्याउन सक्दिनँ त्यो ठाउँमा। सबैलाई म माफी माग्न चाहन्छु। यस्तै चलिरह्यो मेरो जिन्दगी। जब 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 सूर्य उदाउँछ नि अस्ताउँछ पनि, जब अस्ताउँछ नि बिहान पनि हुन्छ। त्यस्तै हो जिन्दगी। उदाएपछि अस्ताउनु पर्छ, फुल फक्रिएपछि झर्नुपर्छ। यस्तै हो जिन्दगी। जिन्दगी भोगाइ हो, जिन्दगी यात्रा हो, जिन्दगी सबै थोक हो। जिन्दगीलाई शब्दहरूमा तारिफ गरेर कहिल्यै सकिँदैन। जिन्दगी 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 जिन्दगी, जिन्दगीलाई जे भने त्यही जिन्दगी हो। जन्म र मृत्यु बिचको त्यो सङ्गम पनि जिन्दगी हो। के के हो के के सबै जिन्दगी हो। जिन्दगीलाई शब्दले बयान गरेर पुरा गर्ने यो धरतीमा न मानव छ न कुनै अदृश्य शक्ति, कोही पनि छैन, कोही पनि छैन। बस जीवनमा भोगेका भोगाइहरू त कति छन्, कति अनगिन्ती छन्। ती सबै कुराहरू मुटुमा साँचेको छु। बस यही थियो मेरो जीवनको यात्रा। बेवारिसे लास बनेको छु, बेवारिसे लास। मेरो देशमा अब छिट्टै परिवर्तन आओस्। शहीदको बलिदानले शहीदको आत्मा, शहीदको बलिदानले शहीदको आत्माले छिट्टै शान्ति पाओस्। यही छ मेरो कामना, यही छ मेरो आत्माको लेखन। यति नै, अब यति नै लेख्छु मेरो जीवनका भोगाइहरू। बस यही हो मेरो जीवनको कथा। लावारिसे सहित, लावारिस नै भन्न त मिल्दैन, लावारिस लास भन्न मिल्दैन, किनकि म नेपाल आमाको कोखमा जन्मिएको, म नेपाल आमाको काखमा मरेको छु, म नेपाल आमाको माटोमा हुर्किएको। मेरो शरीरमा नेपाल आमाको चन्द्र अङ्कित झन्डा ओरिएको छ। अन्तिमपल्ट सक्षम व्यक्तिहरू एकजुट हुनु, एक आपसमा नलड्नु, मिलेर अगाडि बढ्नु, तेरो मेरो नभन्नु, कसरी देश बन्छ त्यही बाटो तय गर्नु। मरेर लानु केही पनि छैन। जीवन कतिखेर टुङ्गिन्छ कसैलाई पनि पत्तो छैन। क्षणभरमै अस्ताउन पनि सक्छ। जिन्दगीको कुनै टुङ्गो हुँदैन। सबै मिलेर आउने सन्तानको लागि उज्यालो भविष्यको मार्गनिर्देशन गर्नु, सक्षम व्यक्तिहरू एकजुट हुनु, भ्रष्टाचार गर्ने दलाल देशद्रोहीहरूलाई सजाय कटघरामा उभ्याउनु, कतिलाई सजाय दिनु, कतिलाई माफी पनि दिनु। जो सुध्रिन चाहन्छ, जो आत्मआलोचना गर्छ, भित्रैदेखि पस्ताउँछ र उसको जति छ अकुत सम्पत्ति राष्ट्रियको नाममा दिन्छ। मानवता सधैँ बचाइराख्नु, अस्ति जस्तै नरसंहार नमचाउनु, रगतको खोला नबचाउनु। नेपाल आमाको सन्तान होस् या कुनै विदेशी, सबै मान्छे मान्छे हो। एउटा मानवता देखाउनु, मान्छे भएर बाँच्नु। जति छन् देशमा सक्षम व्यक्ति, जनताको आशा भरोसा, एकजुट बन्नु, एकता हुनु। जब देश बन्छ त्यसपछि जति भन्दा पनि ठिक छ, देशले एउटा उत्कृष्ट संविधान पाओस्। जनताको अभिभावक, राष्ट्रको लिडर जनताले नै चुन्न पाउनुपर्छ। सांसदहरू मन्त्री बन्न नपाउन्, देशमा नियम र कानुन बनाऊ। परदेश खारेज होस्, सेतो हात्ती पाल्नु उचित छैन। जनताले भार थाप्न मुस्किल छ। देशको ऋण सबैभन्दा पहिले तिर्नु, त्यसपछि राष्ट्र विकासका निम्ति अनवरत रूपमा पाइलाहरू लम्काउनु। परदेशमा रहेका दाजुभाइहरू आफ्नै देश फर्किनु, आफ्नै माटोमा पसिना बगाउनु, आफ्नै देश निर्माणमा लागि पर्नु। जीवन सधैँभरि बाँचिरहँदैन, केही छिन भए पनि आफ्नो परिवारसँग बिताउनु, सुख दुःख साट्नु। पैसा सबै थोक होइन, पैसा त एउटा समस्याको पोको हो, भए पनि समस्या, नभए पनि समस्या। त्यसैले आफ्नो परिवारसँग रमाउनु, हरेक परिस्थितिसँग सामना गर्नु। जिन्दगीको कुनै टुङ्गो छैन, कतिखेर अस्ताउँछ। सम्पूर्ण नेपाली मनहरू एकजुट हुनु र पुराना बाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले गरेको अपराध क्षमायोग्य छैन। तपाईँहरूले चाहेको भए देश कस्तो हुन्थ्यो, कस्तो जस्तो भो भो बस भइसक्यो। हुने हार दैव नटार भन्छन्। बस मेरो बिन्ती छ, तपाईँहरू अब सन्यास लिनुहोस्, युवाहरूलाई छोडिदिनुहोस्। तपाईँहरूको दम्भ घमण्डले फेरि अर्को आन्दोलन गरेर फेरि अर्को अनर्थ हुनबाट बचाउनुहोस्। रगतको भोग खान छोडिदिनुहोस्। तपाईँहरूलाई मेरो बिन्ती छ, यदि यो देश बनाउने हो भने सक्षम व्यक्तिहरू एकजुट हुनुहोस्। यो शहीदको आत्माको कथा यदि तपाईँले सुन्नुहुन्छ भने, सुन्नुभएको छ भने सेयर गरेर सबै सामु पुर्याइदिनुहोस्। यदि तपाईँहरूलाई मन परेको छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला। फेरि पनि यस्तै जीवनका भोगाइहरू, यस्तै उपन्यासहरू, कथाहरू, गीत सङ्गीतहरू म मेरो च्यानल मार्फत तपाईँहरूलाई सुनाउनेछु। सबै दर्शकहरूलाई मेरो नमस्कार, हृदयदेखि धन्यवाद। म तपाईँहरूबाट बिदा चाहन्छु, बिदाको लागि अनुमति माग्छु। सबैलाई धन्यवाद, नमस्कार, शुभरात्रि। डम्बरशाही नलगाड नगरपालिका, वडा नम्बर 13, जाजरकोट।